नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज असारको 23 गते अर्थात् बिहिबार। आज नेप्से 16.60 अङ्कले घटेर 2027.32 को बिन्दुमा झरेको छ र कारोबार रकम पनि आज घटेर 1 अर्ब 80 करोडमा सीमित भएको छ। र यो सँगै बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्समा पनि आज गिरावट देखिएको छ र त्यसैगरी दिनभरिमा चाहिँ जम्मा 229वटा कम्पनीहरूको मात्रै आज सेयर कारोबार भएको छ। र त्यसैगरी मार्केट प्रि ओपन सेसनमा केही अङ्क बढेर ओपन भएको थियो, त्यसपछि लगत्तै मार्केट बढेर आज दिनभरिको एकदमै उच्च बिन्दु 2078.43 को लेभलसम्म पनि पुग्यो र त्यस पछाडि क्रमिक रूपमा चाहिँ बजार घट्दो क्रममा देखिएको थियो र अन्तिमसम्म पनि बजार घटेर नै बन्द भएको छैन। र यद्यपि अन्तिमको केही मिनटमा पनि बजारमा आकर्षण रहने गर्दथ्यो, तर आजको दिनमा भने त्यो आकर्षण हामीले बजारमा देख्न पाइएको छैन। तर एउटा पोजिटिभ कुरा चाहिँ के छ भने बजार 2020 भन्दा माथि नै अडिन सफल भएको छ। दुई पटक करिब करिब 2020-22 को हाराहारीमा झरेर त्यसभन्दा माथितिरै बढ्न खोजिरहेको छ र आगामी दिनमा चाहिँ बजारले कसरी रियाक्ट गर्छ त्यो लेभललाई भन्ने कुरा पनि महत्त्वपूर्ण हुने गर्दछ। र त्यसैगरी अझ विस्तृतमा चाहिँ हामीले अहिले टेक्निकल एनालाइसिसको पाटोतर्फ चाहिँ छलफल गर्नेछौँ। र आज सब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ 0.63 प्रतिशतले घटेको छ, ट्रेडिङ 1.11 प्रतिशतले घटेको छ, hotel and tourism, development bank, hydro power, त्यसै गरी finance, non life insurance, manufacture and processing, त्यसै गरी others, micro finance, life insurance, mutual fund र त्यसै गरी इन्भेस्टमेन्ट सबै सब इन्डेक्समा गिरावट हुँदा एउटा म्युचुअल फन्ड भन्ने बढेको छ 0.66 प्रतिशतले, अन्य सबैमा गिरावट देखिएको छ। र त्यसै गरी आज बजार घटेको दिन केही कम्पनीको सेयर मूल्य राम्रै वृद्धि भएको छ, जसमा आरएमएफ 1, त्यसै गरी एमएचएनएल, CMF 2, NABBC, BOK debenture 86, SLCF, CMF 1, KLBSL, JFL, MEN लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ। र त्यसै गरी आज चाहिँ बजार घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने एसएमएफडीको बीको चाहिँ सर्वाधिक 5 प्रतिशतले मूल्य घटेर 815 सीमित भएको छ। लिबर्टी इनर्जी 247मा झरेको छ। आरबिसिएल प्रोमोटर 11,000 भएको छ, आज 4.93 प्रतिशतको गिरावट देखिएको हो। त्यसै गरी एनएसएलबी, जिएलबिएसएल, युआइसी, पिएलआई, त्यसै गरी एसएसएचएल, एसपिपिएल, जिआरडिबिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। भने त्यसै गरी कारोबार रकमका आधारमा हेर्ने हो भने एलआइसिएनको सर्वाधिक 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। दोस्रोमा एकेपिएल 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी तेस्रोमा शिवम सिमेन्ट, यसको पनि 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी Himalayan distillery, upper Tamakoshi, GUFL, NBL, Nabil bank, NRIC, KLBSL promoter लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो त थियो आजको नेप्सेको केही सामान्य अवस्थाको बारेमा जानकारी। अब हामी टेक्निकल्ली बजारको अवस्था कस्तो छ, आगामी दिनमा के गर्ने, के बजार अझै पो घट्ने हो कि, यस विषयमा चाहिँ हामीले विस्तृत छलफल गरौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नेप्से चाहिँ आज 2027 को लेभलमा छ। हिजो सामान्य बढेको बजारमा चाहिँ आज फेरि करेक्सन देखिएको छ। यद्यपि लगानीकर्ताहरूको सोचाइ के रहेको थियो भने अर्थमन्त्री जसलाई चाहिँ लगानीकर्ताहरूले रुचाएका थिएनन्, उहाँ बाहिरिएसँगै सेयर बजारले चाहिँ एकदमै हरियालीका साथ उहाँलाई बिदाई गर्नेछ भन्ने किसिमको चाहिँ आशाहरू देखिएको थियो, तर त्यो चाहिँ पुरा हुन सकेको छैन, त्यो पुरा हुन सकेन। र त्यसै गरी आज चाहिँ बजार घट्ने क्रममा अब धेरै तल पनि आउन सकेन, करिब 2020 को हाराहारीमा आएर मार्केट चाहिँ माथितिरै फर्केको छ। र त्यसै गरी अब आगामी दिनमा पनि यो एरियामा बजारले एउटा राम्रो सपोर्ट चाहिँ पाइरहेको छ हैन। यो एरियाबाटै बजार चाहिँ माथितिर फर्किन सकेको खण्डमा चाहिँ आगामी यात्रा बजारको राम्रै हुनेछ। तर भोलिका दिनहरूमा अब यो बिन्दु जुन 1989-90तिरको बिन्दुबाट पनि मार्केट घट्ने, त्यसै गरी यो बिन्दुबाट पनि मार्केट घट्दै जाने र यसरी मार्केटले चाहिँ सपोर्टहरू भत्काउँदै भत्काउँदै तल गयो भने चाहिँ हामीहरूको लागि चाहिँ त्यसपछिको यात्रा झनै कठिन हुनेछ। मार्केटमा चाहिँ अब बियरिस चाहिँ एउटा दुईवटा हुने गर्छन् कि मेरो विचारमा मार्केटको बियरिस चाहिँ सेयर मार्केटको दुईवटा हुने गर्दछ, जसमा एउटा भनेको चाहिँ अङ्कको बियरिस हुन्छ, जुन अब त्यति भयावह हुँदैन, जुन अङ्कको बियरिस चाहिँ त्यति भयावह हुँदैन। मार्केट निरन्तर रूपमा घट्दो क्रममा घटेर घट्दै घट्दै गएर चाहिँ त्यो बियरिस टुङ्गिन्छ, त्यो बडो त्यति प्यानिक चाहिँ हुँदैन। तर टाइमको बियरिस भनेको एकदमै प्यानिक गराउने खालको बियरिस हुन्छ के। र अब यो चाहिँ कहिलेसम्म कायम रहन्छ अथवा टाइमको बियरिस चाहिँ सुरु भएको छ कि छैन हैन, यो विषयमा चाहिँ हामीले ठ्याक्कै यकिन गर्न सकिँदैन। तर ल हेर्नुहोस् त, यो हामीले चाहिँ करिब करिब जुलाई 16 को दिनमा चाहिँ मार्केटले एउटा टप गराएको रहेछ हैन। जुलाई 16 नै देखियो, कतै म मिस्टेक त भइन हैन, 27 जुलाई, सरी 27-28 जुलाईतिर चाहिँ मार्केटले एउटा टप गराएको रहेछ योभन्दा अघिल्लो बुलमा। र त्यस पछाडि 2016 देखि चाहिँ मार्केट कहिलेसम्म घट्यो, कहिलेसम्म घट्यो हैन, 19 2 वर्षसम्म घट्यो। यो बिचमा हेर्नुहोस् त मार्केटले कसरी गिरावट लिएको छ। तर अहिले हाम्रोको यो मार्केटको घटाइ भनेको अङ्कको घटाइ जस्तो देखिएको छ कि। ल हेर्नुहोस् न, नेप्सेको घटाइमै हामीले बुझ्न सकिन्छ कि यहाँ कस्तो तरिकाले तीव्र रूपमा घटिरहेको छ मार्केट हैन, यहाँ चाहिँ बिस्तारै घटिरहेको छ कि। यो भनेको टाइम अनुसारको बियरिस भयो कि एकदमै लङ टाइमको लागि चाहिँ मार्केट बियरिसमा गयो। तर यसरी घटिरहेको बजार फेरि हैन मार्केट क्यास भएको अब हुनसक्छ, धेरै तल आउन पनि सक्छ, यसमा कुनै पनि ग्यारेन्टी हुँदैन। यस्तो तरिकाकोमा यो क्र्यासमा चाहिँ मार्केट धेरै तल आउन सक्छ। र अर्को कुरो जसरी घटेको छ त्यसै गरी चाहिँ माथि जान पनि सक्छ हैन। मार्केट चाहिँ यदि पोजिटिभ हुँदै गयो भने जसरी घटेको छ त्यसै गरी माथि जान पनि सक्छ। त्यसैले अब अहिलेको सन्दर्भमा हामीले अब घाटा नै छ भने पनि सेयर बेच्ने समय त छैन हैन, धेरै घाटा छ भने त हामीले होल्ड गर्ने नै हो, त्यसको कुनै अर्को विकल्प नै छैन। अब कमसेकम मार्केट 2500 2800 सम्म पुगेको भए पनि धेरै राहत हुने थियो, तर त्यो लेभलसम्म पनि पुग्न सकिरहेको छैन अहिले पछिल्लो समय। लास्ट टाइम चाहिँ हाम्रो यो 2022 जनवरी 17-18 तारिकतिर चाहिँ पुगेको थियो हैन। त्यस पछाडि चाहिँ मार्केट निरन्तर घटिरहेको छ र केही दिन चाहिँ एउटा सामान्य वृद्धि हुन खोजे पनि त्यसमा चाहिँ खासै सकारात्मक कुराहरू चाहिँ देखिएका छैनन्। र आजको बजारमा चाहिँ अब सकारात्मक कुरा भन्ने हो भने त्यही धेरै अङ्कको गिरावट भएन, मार्केट चाहिँ सम्हालिने प्रयास गरिरहेको छ। आगामी दिनमा यहाँबाट बजारले चाहिँ वृद्धि लिन्छ भने त्यस पछाडि चाहिँ मार्केट हुनसक्छ अब यो रेसिस्टेन्सलाई ब्रेक गरेर 2151को रेसिस्टेन्सलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर अझ माथि चाहिँ जानेछ। र त्यसको लागि चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ कति हुने रहेछ भने बोलिङ्गर ब्यान्ड अनुसार त मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। अप्पर ब्यान्डसम्म चाहिँ मार्केटको बढाइ नेचुरल मानिन्छ, जुन 2100 को हाराहारीमा छ अस्ति नैदेखि हैन। अब त्यो एरियासम्म चाहिँ बजारको वृद्धि एकदमै नेचुरल नै हुनेछ र अब त्योभन्दा माथि गयो भने अलिकति त्यसलाई चाहिँ नेचुरल मान्न सकिँदैन। र त्यस्तो अवस्थामा आफूसँग भएको सेयरमा प्रफिट छ भने प्रफिट बुक गर्ने हैन, त्यो चाहिँ समय हेरेर प्रफिट बुक गर्नुपर्छ हैन। त्यसपछि जबसम्म मार्केट चाहिँ अप्पर ब्यान्डकै रेसियोमा माथि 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 बढ्दै जान्छ नि, त्यसपछि चाहिँ तपाईँहरूले बिस्तारै अवसर हेरेर चाहिँ बेच्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर हेर्नुहोस् है त, यहाँ मिडल ब्यान्डबाट मार्केट चाहिँ बढेर अप्पर ब्यान्डलाई टच गर्यो, यो एरियासम्म मार्केटको बढाइ नेचुरलै छ। तर यो एरियाबाट जब यसरी मार्केट बढ्यो नि, यो भनेको चाहिँ मार्केटको अलिकति नेचुरल चाहिँ हुँदैन कि, यस्तो बढाइ चाहिँ फेरि पनि गिरावट हुनसक्छ, झन् धेरै अङ्कले गिरावट हुन्छ भन्ने चाहिँ एउटा आधार हो। र त्यसै गरी मार्केट त्यस पछाडि घट्न पनि घटेको थियो र आगामी दिनमा पनि त्यस्तो अवसर आउँछ, मार्केट यहाँबाट बढेर 2500 सम्म हैन, 2500 2550 सम्म पुग्छ भने पनि हामीले त्यस्तो अवस्थामा चाहिँ 2500तिर एक्जिट हुन सक्नुपर्छ है त। त्यो गर्नुपर्छ ट्रेडिङको लागि किनेको सेयरमा। र अब लङ टर्म इन्भेस्टरहरूले त अब अहिलेको समयमा त्यसरी बेचिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। तपाईँले राम्रो फन्डामेन्टल भएको कम्पनी रोजेर किन्नु भएको छ भने धेरै करेक्सन पनि हुनेवाला छैन हैन, तपाईँहरू ढुक्क भएर बस्दा पनि हुन्छ। र त्यसै गरी एमएसिडी अनुसार हेर्ने हो भने ल हेर्नुहोस् त, अलिकति नेगेटिभ हुन मार्केट चाहिँ नेगेटिभ हुन सुरु गरिसक्यो हैन। अझै पनि एमएसिडीले सेल्स सिग्नल त जेनेरेट गरेको छैन, तर एमएसिडी नेगेटिभतिर जान खोजिरहेको छ। जस्तो कि हामीले यो क्यान्डलतिर हेर्न सकिन्छ नि हैन, यो क्यान्डलतिर हैन, यो क्यान्डलतिर मार्केट कसरी घटेको छ हो, त्यसै गरी यो एमएसिडीका हिस्टोग्राम पनि पोजिटिभबाट नेगेटिभतिर जान खोजिरहेका छन् भने अहिलेको हाम्रो बजारको सिनारियोमा पनि त्यो क्रम चाहिँ सुरु भएको छ। र यसरी नै एमएसिडीका हिस्टोग्रामहरू पोजिटिभबाट नेगेटिभतर्फ गयो भने त्यस्तो अवस्थामा एमएसिडीले सेल सिग्नल जेनेरेट गर्नेछ। सम्भवतः अब एक दुई दिनमा चाहिँ एमएसिडीमा आउनेछ, तर एमएसिडी अलिकति ल्यागिङ भएको हुनाले चाहिँ ढिलो कन्फर्मेसन चाहिँ दिने गर्दछ है त। यदि भोलिका दिनमा मार्केट पोजिटिभ भएर माथि गयो भने त्यस्तो अवस्थामा हामीले होल्ड गर्ने हैन। अब खरिदको लागि हामीले यो ब्रेकआउट गरेपछि खरिद गर्न सकिन्छ केही रिस्कमा, अथवा राम्रो कारोबार रकमका साथ भोलिका दिनहरूमा मार्केट बढ्न खोज्यो अथवा तपाईँले बढ्दै गरेको चाहिँ देख्न सक्नुभयो भने हैन, राम्रो कारोबार रकम आएको थाहा भयो हैन, सेयर आगामी दिनमा पनि बढ्छ भन्ने सम्भावना देखियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले खरिद गर्न पनि सकिन्छ। तर अब यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेपछि अलिकति बढ्ने सम्भावना बढी हुन्छ र यस्तो अवस्थामा चाहिँ अलिकति हाम्रो लागि स्ट्रङ कन्फर्मेसनको रूपमा पनि हुने गर्छ है त। यद्यपि अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ हामीले मध्यनजर गर्ने भने त अलिकति रिस्क हुनसक्छ, तर यो ब्रेकआउट भइसकेपछि किन्दा चाहिँ अब ठिकै नै हुनेछ। तर तपाईँहरूले अलिकति रिस्क लिएर किन्ने हो भने चाहिँ भोलिका दिनमा यदि मार्केट माथितिर बढ्दै गर्दा कारोबार रकममा पनि वृद्धि हुँदै गइरहेको छ भन्ने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो एरियातिर खरिद गर्न सक्नुहुन्छ, जबकि मार्केट चाहिँ बढ्न सुरु गर्छ है त। यो एरियातिर मार्केट बढ्न सुरु गर्यो भने चाहिँ त्यसपछि ब्रेकआउट गरेपछि किन्दा चाहिँ हामीलाई अझ राम्रो भयो यो एरियापछि हैन। यदि होइन भने तपाईँले राम्रैसँग बढ्छ अब भन्ने लाग्यो भने यो एरियातिर खरिद गर्दा पनि त्यति फरक चाहिँ पर्दैन है त। तर मार्केट घट्दै गयो भनेर घटेको बजार अब भोलिदेखि बढ्छ भनेर घट्दै गरेको बजारमा चाहिँ खरिद नगर्नु होला। त्यस्तो अवस्थामा हामीले खरिद गरेको सेयरमा धेरै जोखिम हुन पनि सक्छ। त्यस कारणले गर्दा त्यो किसिमको रणनीति चाहिँ तपाईँहरूले गराउन सक्नुहुन्छ है त। आजको लागि यति नै गरौँ। अब हामी भोलिको नेप्से डेली मार्केट अपडेट र एनालाइसिसको भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।